भारतको राजधानी नयाँ दिल्लीको जन्तर मन्तर एउटा यस्तो ठाउँ जहाँ देशका न्यायप्रेमीहरूको आवाज गुन्जिने गर्छ। तर शनिबार बिहानै त्यहाँको दृश्य निकै तनावपूर्ण देखियो। बितेको 21 दिनदेखि अन्नपानी त्यागेर आमरण अनसनमा बसेका प्रख्यात शिक्षाविद, आविष्कारक र समाजसेवी सोनाम वाङचुकलाई प्रहरीले अचानक अस्पताल पुर्याएको छ। 9 किलोग्रामभन्दा बढी तौल घटिसकेका वाङचुकको स्वास्थ्य अवस्था नाजुक बनेपछि प्रहरीले शक्ति प्रयोग गरेर उनलाई सफदरजंग अस्पताल भर्ना गरेको छ। तर यो केवल एउटा स्वास्थ्य उद्धार मात्र हो कि आन्दोलन दबाउने प्रयास? उनकी श्रीमतीले किन भनिन्, मेरो श्रीमानलाई मेरो अनुमति बिना केही नखुवाउनु? आज हामी चर्चा गर्नेछौँ आखिर सोनाम वाङचुक किन अनसनमा थिए, प्रश्नपत्र चुहावट प्रकरण र शिक्षा मन्त्रीको राजीनामासँग उनको के सम्बन्ध छ र शनिबार बिहान जन्तर मन्तरमा वास्तवमा के भएको थियो। लद्दाखको हिउँ पग्लिनबाट जोगाउन महिनौसम्म अनसन बसेका प्रख्यात वातावरणीय अभियन्ता सोनाम वाङचुक आज दिल्लीको अस्पतालमा जीवन र मरणको दोसाँधमा छन्। भारतको राजधानी नयाँ दिल्लीको जन्तर मन्तरमा विगत 21 दिनदेखि आमरण अनसनमा बसेका वाङचुकलाई शनिबार बिहानै प्रहरीले जबरजस्ती उठाएर सफदरजंग अस्पताल पुर्याएको छ। यो कुनै साधारण अनसन थिएन र यो कुनै साधारण राजनैतिक आन्दोलन पनि होइन। भारतको शिक्षा प्रणालीलाई हल्लाउने नीट परीक्षा पेपर लिक प्रकरण र केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामाको माग गर्दै सुरु भएको यो लडाईँले अहिले उग्र रूप लिएको छ। शनिबार बिहानको समय थियो। जन्तर मन्तरमा अनसनकारीहरू भर्खरै बिउजिँदै थिए। अचानक त्यहाँ ठूलो संख्यामा दिल्ली प्रहरी तैनात हुन्छ। प्रत्यक्षदर्शीका अनुसार सुरुमा डाक्टरहरूको टोली भन्दै झन्डै 10 जना मानिस अनसनस्थलमा प्रवेश गर्छन्। तर उनीहरूको लवज र व्यवहार डाक्टरको जस्तो थिएन। स्वयंसेवकहरूले तुरन्तै पत्तो पाए ती डाक्टर होइनन्, सादा पोसाकका प्रहरी अधिकारीहरू थिए। जब प्रहरीले वाङचुकलाई लैजान खोज्यो तब त्यहाँ उपस्थित प्रदर्शनकारीहरूले प्रहरीलाई रोक्ने प्रयास गरे। केही बेर जन्तर मन्तरमा तनावको स्थिति सृजना भयो। प्रहरी र आन्दोलनकारी बीच ठूलो तानातान भयो। अन्तत नयाँ दिल्लीका डीएसपी सचिन शर्माका अनुसार उच्च अदालतको आदेश र बिग्रिँदै गएको स्वास्थ्य अवस्थालाई ध्यानमा राखेर वाङचुकलाई सफदरजंग अस्पताल सारियो। अहिले जन्तर मन्तर क्षेत्रलाई खाली गर्न प्रहरीले कडा चेतावनी दिइरहेको छ। 21 दिनको भोक हडताल, बिना अन्न र पानी, केवल देशको शिक्षा प्रणाली सुधार्नका लागि लडिरहेका 58 वर्षीय सोनाम वाङचुकको शरीरले अब जवाफ दिन छाडेको छ। डाक्टरहरूका अनुसार यो 21 दिनको अवधिमा उनको शरीरबाट झन्डै 9.5 किलोग्राम तौल घटिसकेको छ। शुक्रबार मात्रै 24 घण्टाको अन्तरालमा उनको तौल 350 ग्रामले घटेर 56.55 किलोग्राममा झरेको थियो। चिकित्सकहरूका अनुसार यस्तो अवस्थामा शरीरका भित्री अङ्गहरू फेल हुने जोखिम उच्च हुन्छ। यो तौल घट्नु भनेको शरीरका भित्री अङ्गहरू कमजोर हुनु हो। वाङचुक मात्र होइन, उनीसँगै अनसनमा बसेका विद्यार्थी संगठन AISA का सदस्यहरू नेहा, अमिन र मनिषको अवस्था पनि उस्तै छ। नेहालाई हाइपोग्लाइसेमिया अर्थात् रगतमा चिनीको मात्रा अत्याधिक कम हुने खतरनाक समस्या देखिएपछि अस्पताल भर्ना गर्न सल्लाह दिएको छ भने अमिन र मनिषको स्वास्थ्य पनि दिनानुदिन बिग्रिँदै गएको छ। वाङचुककी श्रीमती गीताञ्जली जे आङमोले सामाजिक सञ्जालमा एउटा गम्भीर अपील गरिन्। उनी अहिले सफदरजंग अस्पतालमै छिन्, जहाँ उनका पतिलाई भर्ना गरिएको छ। उनले अस्पताल प्रशासन र सरकारलाई कडा चेतावनी दिँदै लेखेकी छन्, कृपया म, उनको परिवार र विगत 20 दिनदेखि उनको स्वास्थ्यको निगरानी गरिरहेका डाक्टरहरूबाट लिखित सहमति नआएसम्म सोनाम वाङचुकलाई मुख वा नसाबाट कुनै पनि औषधि, तरल पदार्थ वा खाना नदिनुहोस्। उनको सहमति बिना केही पनि खुवाइने छैन। श्रीमती गीताञ्जलीको यो बयानले के प्रश्न गर्छ भने आन्दोलनकारीहरूलाई डर छ कि सरकारले वाङचुकलाई जबरजस्ती ग्लुकोज वा खाना दिएर उनको अनसनलाई जबरजस्ती तोडाउने प्रयास गर्न सक्छ। वाङचुक आफ्नो मागमा कति दृढ छन् भन्ने कुरा यसले प्रमाणित गर्छ। अब कुरा गरौँ आखिर सोनाम वाङचुकले ज्यानै जोखिममा राखेर यो अनसन किन गरे? यसको मुख्य कारण हो भारतको चिकित्सा शिक्षाको प्रवेश परीक्षा अर्थात् नीट परीक्षामा भएको भनिएको व्यापक अनियमितता र प्रश्नपत्र चुहावट प्रकरण। भारतमा पेपर लिक एउटा ठूलो राजनैतिक र सामाजिक मुद्दा बनेको छ। वर्षौंसम्म दिनरात मेहनत गरेर परीक्षा दिने विद्यार्थीहरूको भविष्य जब माफिया र पैसाको बलमा लिलाम हुन्छ तब देशको जग नै हल्लिन्छ। सोनाम वाङचुक जो आफै एक शिक्षाविद र वैज्ञानिक हुन्, उनले विद्यार्थीहरूको यो पीडालाई सहन नसकेर र उनीहरूका लागि न्याय माग्दै मैदानमा उत्रिएका हुन्। यो लडाईँ अब केवल वाङचुकको मात्र रहेन, यसले भारतका लाखौं युवाहरूको आवाज प्रतिनिधित्व गर्छ। सोनाम वाङचुकलाई प्रहरीले अस्पतालमा पुर्याए पनि यो आन्दोलन रोकिने संकेत देखिँदैन, बरु यसले नयाँ मोड लिएको छ।
कक्रोच जनता पार्टी सीजेपीका संस्थापक अभिजित दिपकेले अब आफू अनिश्चितकालीन अनसनमा बस्ने घोषणा गरेका छन्। पार्टीले सामाजिक सञ्जालमा स्पष्ट पारेको छ कि सोनम वाङचुकलाई हिरासत जस्तै गरी अस्पताल लगिए पनि आगामी जुलाई 20 मा तय भएको चलो संसद मार्च कुनै पनि हालतमा रोकिने छैन। यो तालिका अनुसार नै अगाडि बढ्नेछ। अदालतले स्वास्थ्य जाँचको आदेश दिनु र प्रहरीले अस्पताल लैजानुलाई एउटा कानुनी प्रक्रिया भने तापनि यसले भारतमा विद्यार्थी र अभियन्ताहरूको आक्रोशलाई झन बढाएको छ। के शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले राजीनामा देलान्? के भारतको शिक्षा प्रणालीमा यो आन्दोलनले परिवर्तन ल्याउला? र सबैभन्दा महत्त्वपूर्ण कुरा, 21 दिनदेखि भोकै रहेका सोनम वाङचुकको जीवन रक्षा कसरी होला, यो त समयले नै बताउनेछ। सोनम वाङचुक एक यस्ता व्यक्ति हुन् जसले सधैँ समाधानको राजनीति गरे, चाहे त्यो लद्दाखको हिउँ जम्मा गर्ने आइस स्तूपा होस् वा शिक्षा सुधारका प्रयास। तर आज उनी सडकमा उत्रिनुले भारतको परीक्षा प्रणाली र प्रशासनिक जवाफदेहितामाथि ठूलो प्रश्न खडा गरेको छ। प्रहरीले उनलाई अस्पताल त पुर्यायो, तर के उनले उठाएका प्रश्नको उत्तर सरकारसँग छ? के शिक्षा मन्त्रीले राजीनामा देलान् वा यो आन्दोलनलाई शक्ति प्रयोग गरेर दबाइनेछ? यी प्रश्नहरूको उत्तर आउन बाँकी छ। तर एउटा कुरा प्रश्न छ, 21 दिनको यो भोकले दिल्लीको सत्तालाई झस्काइदिएको छ।